नमस्कार साथीहरू, आज हामी यस भिडियोमा फिडब्याक क्लास मोडल सेट 3 लिएर आएको छौँ, जुन हामीले भाग 1 हामीले चर्चा गरिसकेको छौँ है। यसको भिडियो भाग 1 को भिडियो आइसकेको छ। तपाईले प्लेलिस्टमा फिडब्याक क्लास मोडल सेट भनेर रहेको छ, यसको प्लेलिस्टमा तपाईहरू गएर हेर्न सक्नुहुनेछ। हामीले 25 नम्बरसम्मको प्रश्न बनाइसकेको छौँ है, छलफल गरिसकेको छौँ। यस भिडियोमा चाहिँ हामी 26 देखि लिएर भाग 2 रहेको छ यो भिडियो। 26 प्रश्नदेखि लिएर 50 प्रश्न, जम्मा 25वटा प्रश्न यस भिडियोमा छलफल गर्नेछु। ल, यति भन्दै हामी भिडियो अगाडि बढाउँछौँ है। ल, 26 नम्बरको प्रश्नमा भनिएको छ, कुनै व्यक्तिले डिजिटल कार्यस्थलमा त्यसको प्रयोग गरी आफ्नो आवश्यकता पुरा गर्न सक्ने क्षमतालाई के भनिन्छ? ल त भन्नु त। कमा रहेको छ डिजिटल साक्षरता, खमा रहेको छ कम्प्युटर साक्षरतासङ्गत अनि साक्षरता, अनि गमा रहेको छ ई साक्षरता, अनि घमा रहेको छ कुनै पनि होइन। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भन्नु त। हैन, कुनै व्यक्तिले डिजिटल कार्यस्थलमा त्यसको प्रयोग गरी आफ्नो आवश्यकता पुरा गर्ने सक्ने क्षमतालाई के भनिन्छ? डिजिटल कार्यस्थलमा भनिएको छ नि, यसको राइट एन्सर भनेको चाहिँ डिजिटल कार्य साक्षरता हुन्छ है। ल, 27 नम्बरको प्रश्न रहेको छ, शैक्षिक उद्देश्य मानवीय हुनुपर्छ, यो शैक्षणिक उद्देश्यको के हो? ल त यसको राइट एन्सर भन्नु त। कमा रहेको छ विशेषता, खमा रहेको छ अवगुण, गमा रहेको छ प्रकार र घमा रहेको छ अवधारणा। हैन, शैक्षणिक उद्देश्य मानवीय हुनुपर्छ, यो शैक्षणिक उद्देश्यको के हो? 27 नम्बरको है। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको क नै हुन्छ है, विशेषता हो, यो विशेषता रहेको छ, विशेषता अप्सन नम्बर क is correct answer. ल, 28 नम्बरको प्रश्न रहेछ, सिकाइको लागि पुरस्कार दण्डभन्दा बढी प्रभावकारी हुन्छ, यो सिकाइको कुन नियममा आधारित रहेको छ? ल त, हैन, सिकाइको लागि पुरस्कार दण्डभन्दा बढी प्रभावकारी हुन्छ, यो सिकाइको कुन नियममा आधारित रहेको छ? तयारीको नियम, खमा रहेको छ असरको नियम, गमा रहेको छ अभ्यासको नियम र घमा रहेको छ बहुप्रतिक्रियाको नियम। यसको राइट एन्सर के हुन्छ भन्नु त? 28 नम्बरको है। सिकाइको लागि पुरस्कार दण्डभन्दा बढी प्रभावकारी हुन्छ, यो सिकाइको कुन नियममा आधारित रहेको छ? यो भनेको असरको नियम रहेको छ है, असरको नियम, असरको नियम। ल, 29 नम्बरको प्रश्न रहेको छ, आधुनिक कक्षा कोठा व्यवस्थापनमा तलको मध्ये कुन पर्दैन? आधुनिक कक्षा कोठा व्यवस्थापनमा तलको मध्ये कुन पर्दैन? बालमैत्री वातावरणको सिर्जना, अभिलेख व्यवस्थापन, शिक्षकको दरबन्दी मिलान र घमा रहेको छ मनोवैज्ञानिक व्यवस्थापन। ल त, आधुनिक कक्षा कोठा व्यवस्थापनमा तलको मध्ये कुन पर्दैन? 29 नम्बरको राइट एन्सर कुन हुन्छ? यो भनेको ग पर्दैन है, शिक्षकको दरबन्दी मिलान पर्दैन।
शिक्षकको दरबन्दी मिलान पर्दैन है। आधुनिक कक्षा कोठा व्यवस्थापनमा तलको मध्ये कुन पर्दैन भनेको छ। पर्ने भनेको चाहिँ के के हो? बालमैत्री वातावरणको सिर्जना यो पनि पर्यो हैन, अभिलेख व्यवस्थापन यो पनि पर्यो, अनि मनोवैज्ञानिक व्यवस्थापन यो पनि पर्छ है। अब के के यसका पक्षहरू के के हुन् यसको बारेमा अब चर्चा गरौँ है। यसका पक्षहरू के के रहेको छन्? यसका पक्ष आधुनिक कक्षा कोठा व्यवस्थापनका पक्षहरू के के? कक्षा कोठामा शैक्षणिक तथा साङ्गठनिक व्यवस्थापन भनिएको छ हैन, अनि विद्यार्थीको समूह निर्माण र प्रयोग भनिएको छ है, अनि शैक्षिक सामग्रीको सङ्कलन, निर्माण र प्रयोग र भण्डारण भनिएको छ, अनि कक्षा कोठामा भौतिक पूर्वाधारको व्यवस्थापन हैन, अनि प्रयोगशालाको व्यवस्थापन पनि भनिएको छ, अनि बालमैत्री वातावरणको सिर्जना हैन, बालमैत्री वातावरणको सिर्जना, अनि विविधता व्यवस्थापन पनि भनिएको छ, अनि सञ्चार पृष्ठपोषण र उपचारात्मक शिक्षण भनिएको छ हैन, अनि बसाइको समुचित व्यवस्थापन पनि भनिएको छ, अनि मनोवैज्ञानिक तथा द्वन्द्व व्यवस्थापन र अभिलेख व्यवस्थापन रहेको छ है। ल 30 नम्बरको प्रश्न रहेको छ, विद्यालय दैनिक जीवनका समस्या समाधानका लागि प्रयोगशाला बन्नुपर्छ, यो भनाइ कसको हो? ल त भन्नु त, विद्यालय दैनिक जीवनका समस्या समाधानका लागि प्रयोगशाला बन्नुपर्छ, यो भनाइ कसको हो? Hilda Taba, John Dewey, Froebel, Tayal. यसको राइट एन्सर कुन हुन्छ? ल 30 नम्बरको भन्नु त, विद्यालय दैनिक जीवनका समस्या समाधानका लागि प्रयोगशाला बन्नुपर्छ, यो भनाइ कसको हो? यो भनाइ भनेको कसको रहेको छ? जोन डिवे है, जोन डिवे, जोन डिवेको रहेको छ, जोन डिवे। ल 31 नम्बरको प्रश्न रहेको छ, कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवार पक्ष कुन हो? कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवार पक्ष कुन हो? विद्यालय व्यवस्थापन समिति बीबीसी जसलाई भनिन्छ हैन, कमा रहेको छ, अनि खमा रहेको छ शिक्षक हैन, अनि गमा रहेको छ विद्यार्थी र अभिभावक, र घमा रहेको छ प्रधानाध्यापक। कक्षा कोठा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवार पक्ष है कक्षा कोठा व्यवस्थापनमा जुन कक्षामा पढाउने कसले गर्दछ? यसको राइट एन्सर आइसक्यो है। कक्षा कोठामा पढाउने कसले गर्दछ? प्रधानाध्यापकले पढाउँछ कि विद्यार्थी र अभिभावकसँगले पढाउँछ? विद्यालय व्यवस्थापनले आएर पनि पढाइदिँदैन होइन। यो भनेको शिक्षकको रहेको छ है, शिक्षकको। ख यसको राइट एन्सर हुन्छ। ल 32 नम्बरको प्रश्न रहेछ, एउटा शिक्षकले एक शैक्षिक वर्षमा एउटा मात्र कक्षामा शिक्षण गर्ने व्यवस्था छ भने कुन शिक्षण व्यवस्थापन हो? त कक्षा शिक्षण हो कि बहुकक्षा शिक्षण हो कि विषय शिक्षण हो कि बहुकक्षा बहुस्तर शिक्षण हो? यसको राइट एन्सर भन्नु त, क ख ग घ कुन हुन्छ? एउटा शिक्षकले एक शैक्षिक वर्षमा एउटा मात्र कक्षामा शिक्षण गर्ने व्यवस्था छ भने कुन शिक्षण व्यवस्था हो? 32 को है। यो भनेको एउटा शिक्षकले एउटै कक्षामा शैक्षिक वर्षभरि पढाइन्छ भने यो भनेको कक्षा शिक्षण रहेको छ है। कक्षा शिक्षण लचिलोपन हुन्छ हैन, आवश्यकता अनुसार पढाइन्छ, एउटै शिक्षकले सबै घन्टी पढाइन्छ हैन, कक्षा शिक्षण। बहुकक्षा शिक्षण भनेको धेरै धेरै कक्षालाई एउटा शिक्षकले पढाउने हैन। अनि विषय शिक्षण भनेको एउटा शिक्षकले आफ्नो सब्जेक्ट आफ्नो पिरियड अनुसार पढाउने हैन। अनि बहुकक्षा बहुस्तर शिक्षण पनि भइहाल्यो हैन। यसको चाहिँ राइट एन्सर भनेको कक्षा शिक्षण रहेको छ है। ल 33 नम्बरको प्रश्न रहेको छ, विद्यालय संस्था वा सङ्गठनमा सङ्कट आएपछि अपनाइने उपायलाई के भनिन्छ? विद्यालय संस्था वा सङ्गठनमा सङ्कट आएपछि अपनाइने उपायलाई के भनिन्छ? निरोधात्मक उपाय, रोकथाम तथा सामना हैन। अनि गमा रहेको छ उपचारात्मक उपाय र घमा रहेको छ व्यवस्थापकीय रणनीति। यसको राइट एन्सर कुन हुन्छ? विद्यालय तथा संस्था, विद्यालय संस्था वा सङ्गठनमा सङ्कट आएपछि अपनाइने उपायलाई के भनिन्छ? यसको राइट एन्सर भनेको ग हुन्छ है, ग उपचारात्मक उपाय हुन्छ। ल, उपचारात्मक उपाय हुन्छ। ल, सुशासन भन्नाले के जनाउँछ? ल त भन् त, असल शासन, कुशल शासन, जनमुखी शासन, माथिको सबै। ल त सुशासन भन्नाले के जनाउँछ? सुशासन भन्नाले माथिका सबै जनाउँछ है। असल शासन पनि जनाउँछ हैन, कुशल शासन पनि जनाउँछ, जनमुखी शासन पनि जनाउँछ, माथिका सबै। यसको राइट एन्सर भनेको के हुन्छ? माथिका सबै हुन्छन्। ल ल, सुशासनको परिचयको बारेमा केही छलफल गरौँ। धेरै रहेको छ, केही छैन। शासन व्यवस्थालाई सुदृढ गरी जनमुखी बनाउने कार्य सुशासन हो भनेको छ है। हैन, शासन व्यवस्थालाई सुदृढ गरी जनमुखी बनाउने कार्य सुशासन हो भनेको छ। हैन, जनताको हित र चाहनालाई मध्यनजर राख्दै सञ्चालित असल र अनुशासित शासन व्यवस्था सुशासन हो भनेको छ है। हैन, सन् 1989मा विश्व बैंकले विकास परियोजना हैन सञ्चालनका लागि यसको अवधारणा अगाडि ल्याएको थियो। सुशासन भन्नाले पारदर्शी हैन, पारदर्शी, उत्तरदायी, प्रभावकारी, समावेशी र कानुनी शासन प्रणालीलाई जनाउँछ भनेको छ है। यो याद गर्नुहोला। शासन भन्नाले पारदर्शी, उत्तरदायी, प्रभावकारी हैन, समावेशी र कानुनी शासन प्रणालीलाई जनाउँछ। अनि रहेको छ शासनको मुख्य उद्देश्य नीति योजना हैन र निर्माण, नीति योजना र निर्माण प्रक्रियामा जनताको सहभागिता बढाउनु, जवाफदेहिता कार्य गर्नु र दिगो विकासलाई प्रबन्धन गर्नु हो भनेको छ है। सुशासन सन् 1990 को दशकपछि आएको एक शासकीय अभ्यास सम्बन्धी अवधारणा हो भनेको छ है। यो पनि सोधिरहेकै प्रश्न हो, यो पनि इम्पोर्टेन्ट नै छ जस्तो भन्नु पर्यो। सुशासन सन् 1990 को दशकपछि आएको है। ल, नेपालको सन्दर्भमा सर्वप्रथम नेपाल अधिराज्यको संविधान 2046 मार्फत सुशासनको आधारशिला कायम गरिएको मान्न सकिन्छ भनेको छ। यो कहिलेदेखि? 2046 47देखि है, 47देखि रहेको छ। ल, सुशासनका चार खम्बाहरू के के हुन् त? हैन, पारदर्शी, अघि नै मैले भने उत्तरदायित्व, सहभागिता र भविष्यपरकता। यो पनि हेरिहालौँ त। शासन, सुशासन व्यवस्थापन तथा सञ्चालन हैन, ऐन 2064 व्यवस्थापन तथा संरचना ऐन प्रमाणीकरण र प्रकाशन मिति चाहिँ कहिले? 2064 10 को महिना 23 गते रहेको छ है। ल, यसमा धेरै रहेको छ, केही केही इम्पोर्टेन्ट हामी यसो हेरिहालौँ न त। यसको मुख्य उद्देश्य जनतालाई उपलब्ध गराउने सेवा प्रवाहमा गुणस्तरीयता र प्रभावकारिता बढाउने हो भनेको छ है। जनमुखी शासन व्यवस्था सुशासन हो हैन, जनमुखी शासन व्यवस्था सुशासन हो। सुशासन नागरिकको भलो हुने गरी सरकार र यसका अङ्गहरूले गर्ने व्यवहार हो भनेको छ। अनि सुशासनमा मात्र नागरिक हितका लागि नागरिकप्रति सरकार समर्पित हुन्छ। 35 नम्बरको प्रश्न रहेको छ, नेपालमा कति सालमा सबै कार्यालयमा नागरिक बडापत्र लागू गरिएको त? नेपालमा कति सालमा सबै कार्यालयमा नागरिक बडापत्र लागू गरेको? विक्रमसम्म 2061, विक्रमसम्म 2057 र विक्रमसम्म 2062 र 56 रहेको छ। ल त, यसको राइट एन्सर कुन हुन्छ? 35 को है। नेपालमा कति सालमा सबै कार्यालयमा नागरिक बडापत्र लागू गरिएको हो? नेपालमा कति सालमा सबै कार्यालयमा नागरिक बडापत्र लागू गरिएको? 61मा है, 61मा। यसको केही थप जानकारी रहेको छ। नेपालमा विक्रमसम्म 2061 देखि यसलाई लागू गरियो भने सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064ले सबै सरकारी निकायहरूमा सबै देख्ने ठाउँमा नागरिक होइन देख्ने ठाउँमा होइन सबैले देख्ने ठाउँमा चाहिँ कहिलेदेखि 2064 देखि है ठाउँमा नागरिक बडापत्र राख्नुपर्ने बाध्यकारी कानुन व्यवस्थापन गर्यो है। ल, यसो सम्झिनु होला। र 36 नम्बरको प्रश्न रहेको छ, सर्वप्रथम सुशासन शब्दको प्रयोग गर्ने संस्था कुन हो? युनेस्को, विश्व बैंक, युनिसेफ रहेको छ है साथीहरू। कमा युनिसेफ रहेको छ, अनि खमा विश्व बैंक, अनि गमा रहेको छ युनेस्को र घमा रहेको छ सेभ the children. यसको राइट एन्सर कुन हुन्छ? सर्वप्रथम सुशासन शब्दको प्रयोग गर्ने संस्था कुन हो? यो भनेको विश्व बैंक रहेको छ है, विश्व बैंक। विद्यालयको अभिलेखमा के पर्दछ भनेको छ। विद्यालयको अभिलेखमा के पर्दछ? भौतिक पक्ष, आर्थिक पक्ष, शैक्षिक पक्ष, माथिका सबै। विद्यालयको अभिलेखमा के पर्दछ? यो भनेको माथिका सबै पर्दछ है, माथिका सबै है। ल, माथि भौतिक पक्ष पनि पर्छ हैन, आर्थिक पक्ष पनि पर्छ, शैक्षिक पक्ष पनि पर्छ, त्यसले माथिका सबै। ल, 38 नम्बरको प्रश्न रहेको छ, वंशानुक्रम र वातावरण बीचको अन्तर्क्रिया सम्बन्धी सही कथन कुन हो भनेको छ है। वंशानुक्रम र वातावरण बीचको अन्तर्क्रिया सम्बन्धी सही कथन कुन हो भनेको छ। केवल वंशानुक्रमले व्यक्तित्व निर्धारण गर्छ। हेर्नु है, केवल वंशानुक्रमले व्यक्तित्व निर्धारण गर्दछ भनेको छ। अनि खमा रहेको छ केवल वातावरणले व्यवहार निर्माण गर्दछ। अनि गमा रहेको छ वंशानुक्रम र वातावरण दुवैले प्रभाव पार्दछ। र घमा रहेको छ वंशानुक्रम र वातावरण एक अर्कासँग सम्बन्धित छ भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? वंशानुक्रम र वातावरण बीचको अन्तर्क्रिया सम्बन्धी सही कथन कुन हो भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको वंशानुक्रम र वातावरण दुवैले प्रभाव पार्दछ है। ल, 39 नम्बरको प्रश्न रहेछ, उद्देश्यको आधारमा नपर्ने अनुसन्धान कुन हो भनेको छ है। उद्देश्यको आधारमा नपर्ने अनुसन्धान कुन हो? वर्णनात्मक अनुसन्धान, गुणात्मक अनुसन्धान, अन्वेषणात्मक अनुसन्धान, व्याख्यात्मक अनुसन्धान। उद्देश्यको आधारमा नपर्ने अनुसन्धान कुन हो? ख नम्बरको राइट एन्सर हो त गुणात्मक अनुसन्धान। उद्देश्यको आधारमा नपर्ने अनुसन्धान ख को राइट हो है, गुणात्मक अनुसन्धान। र 40 को प्रश्न रहेको छ, सङ्घीय अधिकारमा तलका मध्ये नपर्ने कुन अधिकार क्षेत्र हो?
सङ्घीय अधिकारमा तलको मध्ये नपर्ने अधिकार कुन हो? केन्द्रीय पुस्तकालय, केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान र प्रदेश विश्वविद्यालय। तपाईले त बुझिसक्नुभयो होला हैन? सङ्घीय अधिकारमा तलका मध्ये नपर्ने कुन अधिकार हो? यो केन्द्रीय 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 छ नि, यो सबै पर्छ है। केन्द्रीय पुस्तकालय पनि पर्छ हैन, केन्द्रीय विश्वविद्यालय पनि पर्छ, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान पनि पर्छ। तर यो के पर्दैन? प्रदेश विश्वविद्यालय पर्दैन। प्रदेश विश्वविद्यालय केमा पर्छ? प्रदेशको अधिकारमा है। ल, 41 नम्बरको प्रश्न रहेको छ, शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षा भन्नाले केलाई जनाउँछ? प्रारम्भिकदेखि उच्च शिक्षा, आधारभूत र माध्यमिक शिक्षा, विशेष शिक्षा र नियमित शिक्षा। त भन्नु त, शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षा भन्नाले केलाई जनाउँछ? आधारभूत र माध्यमिक शिक्षा है। केलाई जनाउँछ? आधारभूत र माध्यमिक शिक्षा। शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षा भन्नाले केलाई जनाउँछ? आधारभूत र माध्यमिक शिक्षा। ल, 42 नम्बरको प्रश्न रहेको छ, कक्षा 6 र 8, 6 8 को सिकाइ क्षमता कुन हो भनेको छ। तह 1, तह 2, तह 3 र तह 4। ल त भन्नु त, कक्षा 6 8 को सिकाइ सक्षमता स्तर कुन हो भनेको छ। तह 1, तह 2, तह 3, तह 4 कति रहेको छ? यो भनेको तह 3 रहेको छ है। कति रहेको छ? तह 3 रहेको छ यसको राइट एन्सर। अब यसका केही विस्तृत जानकारी हेरिहालौँ। विद्यालय शिक्षाको पाठ्यक्रम संरचना भनेको छ। यो तपाईहरुले यसो रेकर्ड पनि यसो स्क्रिनसट गर्न चाहनुहुन्छ भने गरिहाल्नु है। यसका बारेमा केही छलफल गर्छौँ हैन। विद्यालय तह र कक्षा, उमेर समूह र सिकाइ सक्षमता स्तर भनेको छ है। प्रारम्भिक बाल विकास र शिक्षा भनेको छ। यसको कक्षा पनि त्यही हुन्छ, प्रारम्भिक बाल विकास र शिक्षा भनेर। यसको उमेर चाहिँ कति हो? 4 वर्ष है। 4 वर्ष पुरा गरेर 1 वर्षको दिइन्छ हैन। यो यसमा तह गनिँदैन है, यसमा तह गनिँदैन ल, यसमा तह गनिएको छैन ल, यसमा तह गनिएको छैन। र आधारभूतमा कक्षा 1-3 मा, कक्षा 1-3 मा भनेको कति? 1 वर्षको शिक्षा यो 4 देखि भयो, 5 देखि 7 वर्षसम्म है, 5 देखि 7 वर्षसम्म रहेको छ। तह 1 भयो, यो भइहाल्यो हैन, तह 1 यो भइहाल्यो हैन। अनि आधारभूतको भनेको छ 4-5 को, 4-5 को कति रहेको छ? 8 देखि कति? 9 सम्म है। यो पनि याद गर्नु होला, यो उमेर हो, 8 वर्षदेखि 9 वर्षसम्म रहेको छ। यो भइहाल्यो तह 2 है, तह 2 रहेको छ यो हैन। अनि 6 र यही आएको थियो हैन प्रश्न, आधारभूत अनि कक्षा आधारभूत रहेको छ। अनि कक्षा कतिदेखि 6-8 को कति रहेको छ? 10 देखि 12 रहेको छ हैन। यसको चाहिँ 3 तह रहेको छ। अनि माध्यमिक, त्यसपछि हामीलाई माध्यमिक आउँछ, कक्षा 9 देखि 10 सम्म 13 देखि 14 रहेको छ उमेर समूह। तह कति रहेको छ? यो 4 रहेको छ है, ल 4। अनि माध्यमिक कक्षा 11-12 को कति रहेको छ? 15 उमेर समूह है, 15 देखि कति? 16 रहेको छ है, 15 देखि 16 र यसको रहेको छ 5 तह, ल तह 5। 43 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन् भन्नु त?
43 नम्बरको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? कतिवटा रहेका छन्? यो 12वटा रहेका छन् है। कतिवटा रहेका छन्? 12वटा। 9, 10, 12, 13 भनेको छ, यसको 12वटा रहेका छन्। ल, 12वटा रहेका छन्। यसको केही विस्तृत जानकारी पनि यसो हेरिहालौँ, कुन कुन रहेको छ संक्षिप्तमा है। संक्षिप्तमा विद्यालय राष्ट्र शिक्षाको राष्ट्रिय उद्देश्य के के रहेको छ? अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने हैन, एकमा रहेको छ। दुईमा चरित्रवान, नैतिकवान एवं जिम्मेवारी नागरिक तयार गर्ने हैन। अनि तिनमा रहेको छ उद्यमशील र सिपयुक्त नागरिक तयार गर्ने। अनि चारमा दिगो विकासमा यो योगदान गर्ने सचेत नागरिक तयार गर्ने। पाँचमा रहेको छ संरक्षण, संवर्धन र सदुपयोग गर्दै दिगो विकासमा योगदान गर्ने सचेत नागरिक तयार गर्ने भनेको छ। अनि न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र निर्माणमा मद्दत गर्ने। अनि सातमा रहेको छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी हैन, विश्व परिवेश र सुहाउँदो दक्ष जनशक्ति तयार गर्ने। अनि आठमा रहेको छ वैज्ञानिक सुझबुझ भएका तथा अनुसन्धानमुखी जनशक्ति तयार गर्ने। अनि भाषिक सक्षमतामा निपुण नागरिक तयार गर्ने। अनि दसमा रहेको छ नेपाली पहिचान र जीवनशैलीप्रति गौरव गर्ने नागरिक तयार गर्ने। अनि 10 र 11 मा रहेको छ सम्भावित जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन गर्न सक्षम नागरिक तयार गर्ने। र 12 मा रहेको छ समृद्ध राष्ट्र निर्माणका निम्ति आवश्यक मानव संसाधनको विकास गर्ने। ल, यति रहेको छ। 44 नम्बरको प्रश्न रहेको छ, समुदायमा शिक्षा प्रभावपूर्ण बनाउन तलका मध्ये कुन कार्य कम महत्त्वपूर्ण रहन्छ? ल त समुदायमा शिक्षा प्रभावपूर्ण बनाउन तलका मध्ये कुन कार्य कम महत्त्वपूर्ण रहन्छ भनेको छ। निश्चित समयमा गरिने अनुगमन, शैक्षणिक वातावरण निर्माण, सहकार्य र समन्वय, बालक र समाज अनुकूलको विज्ञान शिक्षा भनेको छ। ल त समुदायमा शिक्षा प्रभावपूर्ण बनाउन तलका मध्ये कुन कार्य कम महत्त्वपूर्ण रहन्छ भनेको छ। अनि समुदायमा शिक्षा प्रभावपूर्ण बनाउन तलका मध्ये कुन कार्य कम महत्त्वपूर्ण रहेको छ भनेको छ है। यसको राइट एन्सर कुन रहेको छ? यो भनेको अप्सन नम्बर ख है, हैन, निश्चित समयमा गरिने अनुगमन। ल 45 नम्बरको प्रश्न रहेको छ, विषयवस्तुको सङ्गठन गर्ने सक्षमता मूल्याङ्कन गर्न कुन प्रश्न उपयोगी हुन्छ? त विषयवस्तुको सङ्गठन गर्ने सक्षमताको मूल्याङ्कन गर्न कुन प्रश्न उपयोगी हुन्छ भने प्रयोगात्मक प्रश्न, विषयगत प्रश्न, वस्तुगत प्रश्न, मौखिक प्रश्न हैन। 45 नम्बरको राइट एन्सर भन्नु त। यो भनेको विषयवस्तुको सङ्गठन गर्ने सक्षमताको मूल्याङ्कन गर्न कुन पक्षको उपयोग गरिन्छ? विषयवस्तु भनिएको छ नि त हामीलाई हैन, विषयवस्तु भनेपछि विषयगत प्रश्न है। अप्सन नम्बर ख is correct answer हुन्छ यसको। 46 नम्बरको प्रश्न रहेको छ, तोकिएको निश्चित सङ्ख्यात्मक प्रतिक्रिया पश्चात पूर्णबल दिने प्रक्रियालाई कुन पूर्णबल तालिका भनिन्छ? त भन्नु त, तोकिएको निश्चित सङ्ख्यात्मक प्रतिक्रिया पश्चात पूर्णबल दिने प्रक्रियालाई कुन पूर्णबल तालिका भनिन्छ?
निश्चित अनुपात पूर्णबल तालिका, खमा रहेको छ अनिश्चित अनुपात पूर्णबल तालिका, गमा रहेको छ निश्चित अवधि पूर्णबल तालिका र घमा रहेको छ निरन्तर पूर्णबल तालिका। 46 नम्बरको राइट एन्सर कुन हुन्छ? हैन, तोकिएको निश्चित सङ्ख्यात्मक प्रतिक्रिया पश्चात पूर्णबल दिने प्रक्रियालाई कुन पूर्णबल तालिका भनिन्छ? यो भनेको कुन हो? निश्चित अनुपात पूर्णबल तालिका है, निश्चित अनुपात पूर्णबल तालिका। 47 नम्बरको प्रश्न है, मानव विकासको सशक्तिकरण दृष्टिकोण इम्पावरमेन्ट एप्रोच कुन तत्त्वमा केन्द्रित हुन्छ भनेको छ है। केवल आर्थिक वृद्धिमा हो कि हैन, सामाजिक आर्थिक र राजनैतिक अधिकारमा हो कि, केवल शिक्षा र स्वास्थ्यमा हो कि, केवल व्यक्तिगत सम्पत्तिमा हो? ल त यसको राइट एन्सर भन्नु त कुन हुन्छ? मानव विकासको सशक्तिकरण दृष्टिकोण कुन तत्त्वमा केन्द्रित हुन्छ? यसको भनेको हैन, मानव विकासको सशक्तिकरण दृष्टिकोण भनेपछि हैन सामाजिक, आर्थिक, राजनैतिक अधिकारमा है। ल 48 नम्बरको प्रश्न रहेको छ, वंशानुगत सम्पत्ति प्रस्फुटित हुन तलको मध्ये के चाहिन्छ? के चाहिन्छ? अभ्यास, वातावरण, निरन्तरता, परिपक्वता। ल त वंशानुगत सम्पत्ति प्रस्फुटित हुन तलको मध्ये के चाहिन्छ? यो वातावरण चाहिन्छ है, वातावरण चाहिन्छ। 49 नम्बरको प्रश्न रहेको छ, वृद्धि र विकासको निर्धारकमा तलको मध्ये कुन पर्दछ? वृद्धि र विकासको निर्धारकमा तलको मध्ये कुन पर्दछ? वंशानुक्रम, वातावरण, पौष्टिक आहार, क र ख दुवै। वृद्धि र विकासको निर्धारकमा तलको मध्ये कुन पर्दछ भनेको छ है। यसको राइट एन्सर के हुन्छ? क र ख दुवै हुन्छ है, क र ख दुवै, त्यसैले घ नम्बर करेक्ट एन्सर। वंशानुक्रम पनि चाहिन्छ र वातावरण पनि चाहिन्छ है। ल यस भिडियोको अन्तिम प्रश्न रहेको छ, रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम कुन देशको आर्थिक सहयोगमा सञ्चालन भएको हो? रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम कुन देशको आर्थिक सहयोगमा सञ्चालन भएको हो? अमेरिका, बेलायत, फ्रान्स, चीन। भन्नु त यसको राइट एन्सर के हुन्छ? अमेरिका हुन्छ है, अमेरिका। ल अमेरिका रहेको छ। ओके साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सँगसँगै भिडियो मन परे भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला है। ल यति भन्दै आजको लागि यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद।